शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र निर्माणका लागि भनिएको जग्गा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले निरीक्षण गरेका छन्।
मानव सेवकलाई उनीहरूले चाहिँ 100 रोपनी 150 रोपनी जग्गा माग गरिरहेछन् हाम्रो यो मानव उसले नै। यहाँ 35 रोपनी चाहिँ यहाँको सुरु गरौँ, त्यसपछि आवश्यक अन्त म पनि हुन्छु, नगरपालिका भित्रै छ भनेर उहाँहरूलाई भनिरहेको छु। अब त्यो भएर अलिकति हजुरहरूको पनि त्यहाँ भयो भने चाहिँ विशेष प्रक्रिया अगाडि बढ्छ।
बिहिबार उपप्रधान तथा अर्थमन्त्री पौडेल नेतृत्वको निरीक्षण टोलीले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र निर्माणका लागि लिइएको चाँगुनारायण वडा नम्बर 3 को जग्गा निरीक्षण गरेका हुन्।
डोजर लगाएर अघि जग्गा समाइदिनु हामी नेपाली गर्छौँ भने नगरपालिकालाई होइन होइन
हामीलाई सुरु गर्छौँ, हजुरहरूले चाहिँ छलफल गरेर सुरु गर्नु। यसमा सीमाङ्कन गर्ने त्यो आधारभूत गर्ने हामी सुरु गर्छौँ।
त्यो हामी नगरपालिका त तुरुन्तै गर्छौँ नि। अब
यहाँको नि काम डिपिआर अब हस्पिटलले गर्नु पऱ्यो। अब पोहोर पनि पैसा हाले काम भएन।
जग्गा निरीक्षण उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, साथमा बागमती प्रदेश सभा सदस्य सुरेश श्रेष्ठ, चाँगुनारायण नगरपालिका प्रमुख जीवन खत्री, उपप्रमुख रमेश बुढाथोकी, उपत्यका विकास आयुक्त जानुका ढकाल, पूर्व सचिव मणिराम गेलालले निरीक्षण गरेका हुन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्यामसुन्दर धिमालले अस्पताललाई प्रदान गरिएको जग्गाबारे अर्थमन्त्री पौडेल र श्रेष्ठलाई ब्रिफिङ गरेका थिए।
1 अर्ब कति पैसा काम नगरेर फिर्ता भएको छ।
1 करोड 28 लाख पैसाले चाहिँ काम नगरिकन फिर्ता पठाउनु, डिपिआर गरेर 1 करोड, सीमाङ्कन गरेर 28 लाख अहिले साथमा त्यो गरिदिनु न भन्यो।
अब यहाँ पनि सुरु गर्ने, अन्त पनि आवश्यक प्रक्रिया चाहिँ बढाउनु भनेर हामी लागेका छौँ।
उहाँले के भन्नुभयो, टाढा छ के हुन्छ के छ भन्नु, सरकारका जग्गा मात्रै चाहिन्छ, प्रधानमन्त्रीज्यूलाई भने उनका सरकारले जग्गा ल्याउनु भनेर आउनु भएको थियो भन्ने भएको।
स्वास्थ्यको होइन, यहाँको पनि अब काम गर्दा डायलिसिसको चाहिँ म तुरुन्त सेवा सुरु गर्छु। 500 600 जना छ 500 5-6 महिना 5-6 महिना त्यो मान्छे चाहिँ किन